Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबैजनालाई कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको यो भिडियोमा दोहा कतारबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। तपाईहरुले जुन कुरा थुम्बनेलमा पढेको हैन, त्यसमा मैले चाहिँ 9000 कतारी रियल सेलरी चाहिँ राखेको छु हैन। साथीहरू, यो कुनै फेक छैन, यति सेलरी छ। अब तपाईहरु सोच्दै होला यो के कामको लागि सेलरी छ। म सबै कुरा तपाईहरुलाई यो भिडियोमा चाहिँ भन्छु, यो के कामको लागि यति सेलरी दिइरहेछ कतारी रियालमा। 9000 कतारी रियाल भनेपछि नेपालको समथिङ 9 3 27, 2,80,000सम्म पुग्छ हैन। अब 2,80,000 दिने कुन कम्पनी छ कतारमा, के कामको लागि यति पैसा दिइरहेछ अनि यो कम्पनी यो डिमान्ड चाहिँ अप्रुभल छ कि छैन कि फेक डिमान्ड हो, त्यो सबै कुरा म तपाईहरुलाई भिडियोमा चाहिँ एक्सप्लेन गर्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नु र अगाडि दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोको तल राइट साइडमा एउटा सब्सक्राइब बटन देखिरहेछ, त्यो बटन दबाएर च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। साथीहरू, च्यानल सब्सक्राइब गरेपछि साइडमा एउटा नोटिफिकेसन बेल देखिन्छ, त्यो नोटिफिकेसन बेलमा क्लिक गरेर अलमा थिचेर राख्नुहोस्। यसो गरिदियो भने मेरो अर्को भिडियो आएपछि सबभन्दा पहिला नोटिफिकेसन तपाईहरुले पाउनुहुन्छ। ल साथीहरू, बरु आजको टपिकतर्फ जुन डिमान्ड लेटर छ त्यो सबभन्दा पहिला म तपाईहरुसँग एक्सप्लेन गर्छु अनि त्यस पछाडि यो डिमान्ड चाहिँ रियलमा चाहिँ अप्रुभल छ कि फेक छ त्यो कुरा पनि आफ्नो ल्यापटपको स्क्रिनमा गएर भेरिफाई गरिदिन्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस्। भिडियो अन्तिमसम्म हेरेपछि भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग पनि सेयर गरिदिनु। ल साथीहरू, टपिक सुरु गरौँ। तपाईहरु यहाँ चाहिँ हेर्नुहोस्, म साइडमा चाहिँ जुन डिमान्ड लेटर छ त्यो चाहिँ राखेको छु। म यहाँ लेखेको छ कतारमा वैदेशिक रोजगारको अवसर, त्यस्तै यहाँ चाहिँ कम्पनीको नाम लेखेको छ। सबै कुरा तपाईहरु हेर्नुहोस्, के के काम छ, कति कति पैसा लाग्छ, तपाईहरु यसमा हेर्नुहोस्, पेपरमा सबै कुरा छ। होइन भने भिडियोको डिस्क्रिप्सनमा मेरो वेबसाइटको पनि लिङ्क छ, तपाईहरु त्यो साइटमा गएपछि तपाईहरुलाई यो पेपर चाहिँ भेटिन्छ र त्यहाँ गएर तपाईहरु राम्रोसित पढ्न पनि सकिन्छ। अब यसमा चाहिँ लेखेको छ साथीहरू, कम्पनीको नाम general headquarters Qatar armed force हैन। यो चाहिँ आर्मिड फोर्स भनेको आर्मी फोर्स जस्तो हुन्छ। त्यस्तै यहाँ चाहिँ कम्पनीको नाम छ। त्यस्तै यहाँ चाहिँ देखाइरहेछ पूर्व स्वीकृति मिति 2078 10 महिना 27 गतेमा चाहिँ यो डिमान्ड अप्रुभल भएको थियो हैन नेपाल गभर्नमेन्टबाट यो पेपरको अनुसारले। अब यहाँ चाहिँ त्यस्तै यहाँ चाहिँ यसको जुन एलटी नम्बर छ साथीहरू, यो डिमान्डको 257845 रहेछ हैन। अब त्यस्तै यहाँ चाहिँ कामदारको पद छ, के कामको लागि, मेन कुरा चाहिँ के कामको लागि यति पैसा दिइरहेछ। यहाँ चाहिँ साथीहरू फायर फाइटर चाहियो, फायर फाइटर चाहियो हैन, आर्मी जस्तै नै हुन्छ। तपाईहरुलाई अब फायर फाइटर्स भनिन्छ त्यसलाई नै, त्यो पुरुषमा चाहियो 38 जना। त्यस्तै यहाँ चाहिँ फायर टेक्निसियन चाहियो 12 जना पुरुषमा नै। अब यहाँ चाहिँ साथीहरू जुन फायर फाइटर्स हुन्छ त्यसको सेलरी चाहिँ 2500 युएस डलर हुन्छ। अब युएस डलरको अनुसारले नै त्यहाँ पनि पैसा दिन्छ, जुन आर्मीहरू हुन्छ नि त्यसलाई डलरको अनुसारले नै पैसा दिन्छ। त्यस्तै यहाँ चाहिँ फायर टेक्निसियन चाहिँ 12 जना चाहियो, यसको चाहिँ सेलरी चाहिँ 2000 हुन्छ युएस डलर। अब 2000 युएस डलरको धेरै हुन्छ हैन। त्यस्तै यहाँ चाहिँ कतारी रियल सरी नेपाली रुपिजमा भइसक्यो जुन 2500 डलर छ हैन फायर फाइटर्सको, यहाँ चाहिँ नेपाली करेन्सीमा 2,99,571 रुपियाँ हुन्छ। अब त्यस्तै यहाँ चाहिँ फायर टेक्निसियनको 2000 डलर भनेपछि नेपाली करेन्सीमा 2,39,656 रुपियाँ। अब तिनीहरूलाई चाहिँ 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम, वार्षिक बिदा कम्पनीको नियमअनुसारले र करार अवधि 2 वर्षको हुन्छ। अब त्यस्तै यसमा चाहिँ केही कुराहरू छ, तपाईँहरू पढ्न चाहनुहुन्छ भने पढ्नुहोस् र म पनि अलिकति पढेर तपाईँहरूलाई देखाइदिन्छु। अब पुरै पढ्यो भने धेरै टाइम लाग्छ हैन, अब भिडियो चाहिँ लामो हुन्छ, तपाईँहरूले इरिटेट हुन्छ, त्यसको लागि म चाहिँ छिटो छिटो पढ्न चाहन्छु। यहाँ चाहिँ लेखेको छ फायर फाइटर्सको हकमा उमेर 25देखि 45 वर्षको भई फायर फाइटर्स लेभल 1 12 विक्स हैन। त्यस्तै यहाँ चाहिँ फायर फाइटर्स लेभल 2 विक्स, त्यस्तै यहाँ चाहिँ कम्प्लिटिङ कोर्स इन SCBA, त्यस्तै यहाँ चाहिँ इन्फेक्सन हैन assemble, infection assemble and reassemble 2 weeks, यो चाहिँ complete RTC road traffic compliance course 4 weeks, त्यस्तै यहाँ चाहिँ कम्प्लिट म्यारिङ कोर्स 4 विक्स आदि कोर्सहरू पुरा गरी उत्तीर्ण भई हैन सम्बन्धित कामको 5 वर्षको अनुभव हुन पर्दछ। अब यसमा चाहिँ जानको लागि साथीहरू, यो डिमान्डमा जानको लागि यसमा चाहिँ के के रिक्वायरमेन्ट छ त्यो म तपाईहरुलाई अलिकति पढेर देखाइदियो र अझै कुरा यसमा तल लेखेको छ, तपाईहरु पढ्न चाहनुहुन्छ भने पढ्नुहोस्। अब तपाईहरु जान चाहनुहुन्छ भने तपाईहरु यसको डिटेल्स लिनुहोस् हैन, सबै डिटेल्स लिनुहोस्, के कस्तो छ के लेखेछ। अब म चाहिँ यो पेपर चाहिँ भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ कुर्मी टेक एनपी भनेर, त्यो साइडमा चाहिँ हालिदिएछु, तपाईहरु गएर यो डाउनलोड गर्नुहोस्। त्यस्तै यहाँ चाहिँ कुन कम्पनीमा अन्तर्वार्ता कहिले छ, अन्तर्वार्ता कम्पनीको प्रतिनिधिबाट 2078 फागुन 25 सरी फागुन 15 र 19 गतेसम्म फरवरी 27 टु 3 मार्च Hyatt Regency hotel बौद्ध काठमाडौँ हुनेछ। अब यसमा चाहिँ साथीहरू यसको जुन अन्तर्वार्ता छ, यो डिमान्डको जुन इन्टरभ्यू छ, तपाईँहरू जान चाहनुहुन्छ भने र तपाईँलाई यसमा जुन क्वालिफिकेसन लेखिएछ त्यो क्वालिफिकेसन चाहिँ तपाईँहरूसँग छ भने तपाईँहरू जान चाहनुहुन्छ भने यहाँ चाहिँ यसको अन्तर्वार्ताको डेट चाहिँ 27 फरवरीदेखि 3 मार्चसम्म हुन्छ, अहिले टाइम छ हैन, 27 फरवरीदेखि 3 मार्चसम्म टाइम छ। यहाँ चाहिँ कुन मेन पावरमा आएछ डिमान्ड, यहाँ चाहिँ लेखेछ केटिएम इन्टरनेसनल प्राइभेट लिमिटेडमा यो डिमान्ड छ। त्यस्तै यहाँ चाहिँ गानेश्वर काठमाडौँ नेपालमा पर्छ र यसको फोन नम्बर छ 014544545। त्यस्तै यहाँ चाहिँ अझै एउटा नम्बर छ 4544561। त्यस्तै अझै एउटा मोबाइल नम्बर छ 9801019010। त्यस्तै यहाँ चाहिँ 9801019009। यसमा चाहिँ 3-4वटा नम्बर छ। त्यस्तै यहाँ चाहिँ यो मेन पावरलाई हाम्रो नेपाल गभर्मेन्टले जुन लाइसेन्स नम्बर दिएछ त्यो लाइसेन्स नम्बर रहेछ 112/073/74। यतिसम्म म भनिसक्यो। अब साथीहरू यो त डिमान्ड भइसक्यो। अब यो डिमान्ड फेक छ कि रियल छ त्यो कुरा त तपाईँहरूलाई थाहै छैन हैन, मलाई पनि थाहा छैन, म पनि अहिलेसम्म चेक गरेको छैन। ल साथीहरू हिँडौँ ल्यापटपको स्क्रिनतर्फ र यो डिमान्डलाई आज चेक गरौँ, भेरिफाई गरौँ, यो डिमान्ड छ कि राम्रो छ कि छैन र अप्रुभल छ कि छैन र जुन कम्पनीबाट डिमान्ड आएछ त्यो कम्पनी रेलीमा कतारमा छ कि छैन। ल साथीहरू हिँडौँ ल्यापटपको स्क्रिनतर्फ।
ल साथीहरू म चाहिँ आफ्नो ल्यापटपको स्क्रिनमा आएर यहाँ चाहिँ गुगल क्रोम चाहिँ ओपन गरेर राखेको छु। अब म गुगल क्रोमबाट नै यो डिमान्ड चाहिँ रियल छ कि छैन हैन, नेपाल वैदेशिक रोजगारले चाहिँ वैदेशिक रोजगारको अफिसबाट चाहिँ त्यो चाहिँ अप्रुभल भएछ कि भएछ छैन, अनि त्यस पछाडि जुन कम्पनीबाट यो डिमान्ड छ त्यो कम्पनी चाहिँ रेलीमा कतारमा छ कि छैन, छ भने त्यसको कन्ट्याक्ट नम्बर, जिमेल आइडी र कुन ठाउँमा रहेछ त्यो सबै कुरा म तपाईँहरूलाई एक्सप्लेन गर्छु। म सबभन्दा पहिला यो कम्पनीको नाम चाहिँ एकचोटि यहाँ चाहिँ गुगलमा सर्च गर्छु। कम्पनीको नाम चाहिँ साथीहरू थियो general headquarters Qatar armed force हैन। म यहाँ चाहिँ टाइप गर्छु जेनरल हेडक्वार्टर छ, हेडक्वार्टर्स यो चाहिँ त्यस पछाडि कतार आर्मी फोर्स यहाँ चाहिँ गुगलमा सजेसनमा देखाइरहेछ general headquarters Qatar army force. यसमा म क्लिक गर्छु र वेबसाइट चाहिँ यसको जुन छ अफिसियल त्यो म ओपन गरेर यहाँ चाहिँ यसको साइट चाहिँ साथीहरू विकिपिडियामा पनि छ। यो चाहिँ राम्रो कम्पनी छ, ITCC लेखेछ यहाँ चाहिँ कतार आर्मड फोर्स साइट्स हैन, यो चाहिँ अफिसियल साइट छ। र यहाँ चाहिँ यसको कतार आर्मड फोर्सको अर्मद फोर्सको यहाँ चाहिँ साथीहरू विकिपिडियामा पनि यसको कहानी लेख्यो होला। तपाईँहरू जान चाहनुहुन्छ भने यसमा क्लिक गरेर यसको बारेमा पढ्नुहोस्, यो पुरै डिटेल्स हुन्छ। विकिपिडिया भनेको साथीहरू इन्टरनेटमा चाहिँ एउटा ट्रस्टेड वेबसाइट छ, जुन त्यो वेबसाइटले विकिपिडियाले त्यो सबै कन्ट्रीको चाहिँ ठुलो ठुलो कामहरू, ठुलो ठुलो अथवा ठुलो मान्छेहरूको सबैको डिटेल्स यो चाहिँ विकिपिडियाले राख्छ हैन। यो ठुलो एउटा इन्टरनेटमा विकिपिडिया भनेको एउटा ठुलो टाइप, एउटा ठुलो चाहिँ साइट रहेछ। अब यसको चाहिँ साइट चाहिँ यहाँ देखाइरहेछ। अब एकचोटि म यसलाई क्लिक गरेर यो साइटलाई चाहिँ ओपन गर्छु। यहाँ चाहिँ लेखेछ Qatar armed force official site छ यसको। अब यसमा म क्लिक गरेर यो साइटलाई ओपन गर्छु र तपाईँहरूलाई देखाइदिन्छु यो कम्पनी चाहिँ कस्तो छ र यसको प्रोफाइल्स कस्तो छ, यसको एबाउट पनि चेक गर्छु र तपाईँहरूलाई देखाइदिन्छु। यहाँ चाहिँ यो कम्पनी चाहिँ यहाँ चाहिँ अरब लोकल लेखाइरहेछ। मलाई लाग्यो कि यो चाहिँ साइट अर्कै छ, म एकचोटि पछाडि जान्छु हैन। यो Qatar armed force sites official हैन, यहाँ चाहिँ सिटी यसमा रहेछ। यहाँ चाहिँ म एकचोटि चेक गर्न चाहन्छु यो अफिसियल साइट छ कि छैन। यहाँ चाहिँ म डाउन गर्छु, स्क्रोल डाउन गरेपछि यहाँ चाहिँ एकचोटि म Qatar armed force national sport activity use army लेखेछ। यसमा म एकचोटि फेरि ब्याक जान्छु। तपाईँहरू पुरै भिडियो हेर्नुहोस्, म के के गरिरहेको छु तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ। र यसको विकिपिडियामा साइट छ, म एकचोटि विकिपिडिया ओपन गरोस्। विकिपिडिया ओपन गरेपछि म तपाईँलाई देखाउँछु यसको अफिसियल साइट्स कहाँ छ भनेर। अब यहाँ चाहिँ यहाँ सबै कुरा लेखेछ। अब तपाईँहरू पढ्न चाहनुहुन्छ भने योभन्दा राम्रो साइट कुनै छैन इन्टरनेटमा। यो विकिपिडिया भनेको सबभन्दा राम्रो साइट छ। अब यहाँ चाहिँ साथीहरू तपाईँहरू हेर्नुहोस्, यहाँ चाहिँ लेखेछ कतार आर्मड फोर्स, कुनै झुटो कुरा छैन, यो विकिपिडियामा छ। अब तपाईँहरू भन्छु कि गुगलमा हेरेन, यो विकिपिडिया भनेको तपाईँहरूलाई पनि थाहा होस् र तपाईँ धेरैजनालाई थाहा नै होला विकिपिडिया भनेको कस्तो साइट छ भनेर। यहाँ सबै कुरा यसको बारेमा लेखेछ। फाउन्डेड बाई यहाँ चाहिँ 1971मा यो कम्पनी ओपन भएको थियो। 1971 भनेपछि 30-29 साल र अहिले चाहिँ 25 साल समथिङ, यहाँ चाहिँ 54 साल यो कम्पनीको भइसकेछ। त्यस्तै यहाँ चाहिँ कतार इमिरेट ल्यान्ड फोर्स छ। त्यस्तै यहाँ चाहिँ कतारी इमिरेट नेभी छ। त्यस्तै यहाँ चाहिँ कतार इमिरेट फोर्स छ हैन। यो कामको लागि यो कम्पनीमा चाहिँ डिमान्ड आएछ, जुन डिमान्ड म तपाईहरुलाई देखाएको यो कम्पनी छ। तपाईहरु यहाँ चाहिँ हेर्नुहोस्, गभर्नमेन्ट कम्पनी नै छ यो। त्यस्तै प्राइम मिनिस्टर यहाँ चाहिँ खलिद बिन खाफिल बिन अब्दुल अजिज लेखेछ। प्राइम मिनिस्टर यसको चिफ छ। यहाँ चाहिँ कमान्डर इन चिफ लेखेछ शेख तमाम बिन अहमद। यो चाहिँ साथीहरू कम्पनी चाहिँ रियल छ, कम्पनीमा कुनै फल्ट छैन, कुनै कम्पनीमा फल्ट छैन, कम्पनी राम्रो छ। तपाईहरु जान चाहनुहुन्छ भने जानुस्। अब यो डिमान्ड चाहिँ रियल छ कि छैन र मेन पावर चाहिँ रियल छ कि छैन त्यो चेक गर्नको लागि यहाँ सबभन्दा पहिलामा जुन एलटी नम्बर भनेको थियो डिमान्डको, त्यो एलटी नम्बर हालेर म तपाईलाई देखाइदिन्छु। नेपाल वैदेशिक रोजगारको साइटबाट चाहिँ यो अप्रुभल भएछ कि छैन। यसको एलटी नम्बर 257845 थियो। यति हालेर म यहाँ चाहिँ खोज्नुहोस्मा क्लिक गर्छु। खोज्नुहोस्मा क्लिक गरेर म चेक गर्छु यो डिमान्ड चाहिँ यो साइटबाट अप्रुभल छ कि छैन, छ भने कुन डेटमा छ, त्यो कुरा सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ। अब म यसलाई स्क्रोल डाउन गर्छु। अब स्क्रोल डाउन गरेर यहाँ चाहिँ तपाईहरु हेर्नुहोस्, यहाँ चाहिँ लेखेर आइसकेको छ requiring agency KTM International Private Limited। त्यस्तै यहाँ चाहिँ लट नम्बर छ 257845, कन्ट्री कतार, कम्पनीको नाम चाहिँ General Headquarters Qatar Armed Force। त्यस्तै यहाँ चाहिँ अप्रुभल डेट 2022 2 महिना 10 तारिकमा यो चाहिँ अप्रुभल भएको थियो। आज चाहिँ साथीहरू 14 तारिक भइसक्यो। यो चाहिँ 4 दिन अगाडि नेपाल वैदेशिक रोजगार विभागबाट यो डिमान्डलाई अप्रुभल गरिदिएछ। त्यस्तै यहाँ चाहिँ स्किलमा छ यो फायर फाइटर्स 38 जना मेलमा 2500 सेलेरी हुन्छ। यहाँ चाहिँ सेलेरी 2500 छ, तर यसमा चाहिँ युएस डलर देखाएको छैन। त्यस्तै यहाँ चाहिँ फायर टेक्निसियन छ, 2000 सेलेरी छ। यहाँ चाहिँ लेखेको छ food SS, accommodation SS, drugs 2 वर्ष, सर्भिस चार्ज यहाँ चाहिँ 00, अदर चार्जमा पनि 00। अब इम्पोर्टेन्ट कुरा यो यहाँ मेन पावर चाहिँ एक्टिभ छ कि छैन र छ भने त्यसको कन्ट्याक्ट डिटेल के हो, त्यो कुरा पनि इम्पोर्टेन्ट हुन्छ। यसको नाम कपी गरौँ। कपी गरेपछि इजाजत प्राप्त संस्थामा आउँ। यहाँ आएपछि म तपाईँलाई देखाइदिन्छु यसको यो मेन पावर चाहिँ एक्टिभ छ कि छैन, छ भने जुन लाइसेन्स नम्बर म तपाईँहरूलाई भनेको थियो त्यो लाइसेन्स नम्बर पनि मिल्छ कि मिल्दैन, त्यो सबै कुरा चेक गर्नुहुन्छ साथीहरू। अब धेरैजनाले भन्छ झुटो छ, फेक छ, फस्छ, यस्तोमा धेरैजनाले फस्छ कि, त्यही भएर अब यहाँ चाहिँ म मेन पावरको नाम यहाँ पेस्ट गरेर सर्च मार्छु। सर्च मारेपछि 1127 आइसक्यो। पर्मिसन नम्बर 1127 073 74। त्यस्तै यहाँ चाहिँ लेखेको छ केटिएम इन्टरनेसनल प्राइभेट लिमिटेड। त्यस्तै यहाँ चाहिँ काठमाडौँ NP3 Bagmati, Kathmandu Bagmati लेखेछ। र यसको कन्ट्याक्ट डिटेलमा यहाँ चाहिँ 45 44 54 5 छ। एक्टिभ स्ट्याटसमा एक्टिभ मेन पावर छ। त्यस्तै यहाँ चाहिँ एक्सनमा भ्यू क्लिक गर्दाखेरि यसको जति कन्ट्याक्ट डिटेल हुन्छ त्यो सबै सो गरिन्छ। यहाँ चाहिँ यसको कन्ट्याक्ट डिटेल चाहिँ यो मेन पावरको सो गरिदिएछ। अब स्क्रोल डाउन गरेर एकछिन म यहाँ चाहिँ पोज गर्छु र तपाईँहरू नम्बर उठाउन चाहनुहुन्छ भने यहाँबाट उठाउनुहोस्। ल साथीहरू, आजको भिडियोमा यतिकैसम्म थियो। साथीहरू, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग पनि सेयर गरिदिनु होला र अगाडि दिनमा अझै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर जानुहोला। ल साथीहरू, अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.